खाजा खानु होइन? अब हाम्रो खाजा एउटा चाउचाउ एउटा फ्रुटी।
यस्तो राम्रो यो ठाउँमा चाहिँ नगए हुँदैन जस्तो देखिन्छ।
अनि मान्छे यत्तिकै बाइकमा आयो के आयो सोध्छन्, यता कताबाट जाने, त्यो अमेरिकाबाट कति
उकालो छ साथीहरू, मजाले पसिना आइरहेछ। गुड मर्निङ झोरले। नमस्कार साथीहरू, शुभ बिहानी छ। आज फेरि श्रमदान यता माथि हाम्रो श्रमदान चल्दैछ। यता तल भान्जीहरू धनियाँ गोड्दै हुनुहुन्छ है। अब हामी चाहिँ यता माथि श्रमदान यो माथि अहिले हुसे लागेछ, त्यहाँ यस्तै खुट्किला बनाउने बाटो बनाउने जानुपर्ने। अनि भेला हुँदैछौँ है साथीहरू। दाजु हामी यो श्रमदान गर्नुको लागि झम्पल। यो माथि धजे डाँडा साथीहरू, आज त्यहीँ हामी चाहिँ काम गर्नु गएको। यो धजे डाँडा चाहिँ लगभग 2500 फिटको उचाइमा छ, हाम्रो घरदेखि माथि हो। यो हाम्रो गाउँको, मेरो गाउँ चाहिँ अलि तल छ साथीहरू। यो चाहिँ रोड हो अलि माथि, यहाँ त ठुलो रोड बनेछ। यो त सहकारीहरू हो यिनीहरू। श्रमदान, श्रमदान महादान भन्छ साथीहरू। श्रमदान गर्नु हिँडेको हाम्रै धजेसम्मको खुट्किलो बाटो। आयोजना सूचना पार्टी भनेर छ 2082-83। स्थानीय तहको नाम साँगुरीगढी गाउँपालिका, आयोजनाको नाम लुम्फाजुङ सडक, ठेगाना वार्ड नम्बर 5 टोल बस्ती लुम्फाजुङ। हाम्रो खुट्किला हुने बाटो चाहिँ यहीँ बाटो हो नि। बारीहरू उहिले सबै बारी थियो मैले थाहा पाउँदा। यो पुरै आलु मकै भटमास लाउँथ्यो, अहिले त यस्तो भएछ। अब यो भुसे नलायो भए यहाँबाट हिमाल सगरमाथाहरू छर्लङ्गै देखिन्थ्यो साथीहरू। यो हाम्रो धजेसम्मको पोलबत्ती है साथीहरू, यस्तो छ। हामी माथि चिप्ले डाँडा आइपुगेछौँ अहिले। हाम्रो योजना भनेको चाहिँ हाम्रो लुम्फाजुङ गाउँबाट धजेसम्म चाहिँ यस्तै राम्रो खुट्किला बनाउने, पर्यटकहरू आउँदाखेरि हिँड्दै जाने अथवा हामी पनि यता बिहानै उठेर एक्सर्साइज गर्नु धजे पुग्ने, फेरि तल जाने, त्यसको लागि चाहिँ हामी बनाउँदैछौँ है साथीहरू। के हो? ए हो, सजिलो हुन्छ हौ गम्बुट लाउनु। यो लाएन भने त नि आमामा खतम पार्छ नि। चिप्ले डाँडा हाम्रो पहिला पहिला हामी बाख्रा चराउन आउँथ्यौँ साथीहरू। यहाँ ठुलो ढुङ्गा छ, यहाँदेखि तल राम्रो देखिन्थ्यो भ्यूहरू। यो हुस्से लागेर राम्रो देखिएन ढुङ्गा। यहाँबाट यता तल यो चाहिँ डाँडा बजार राजारानी, ए भेडेटार राजारानीको रोड है साथीहरू। उता अर्को मास्त्र गएको चाहिँ ओडारे जाने रोड हो। यी यहाँनिर चियाबारी छ। जुका खतरा आएको रहेछ साथीहरू। मामा जुका त यहाँ चियाबारी छ साथीहरू। हाम्रो घर अलि माथि माथिहरू हो। ए हौ दाजु, हो झन्नै झरीको त हौ।
यसरी हामीले पोलबत्ती माथि धजेसम्म पुर्याएको छौँ। अब कति काम गर्छ कति काम गर्दैन त्यो चाहिँ अहिले थाहा छैन। कति वर्ष भयो दाजु यो पोलबत्ती लगाएको? 3-4 वर्ष भयो होइन? रुखहरू चाहिँ यस्तो मजा मजाको चियाबारी, गजबको चियाबारी। पहिला डाँडा बजार पहिला यो रोड नहुँदाखेरि यो बाटो हुँदै हिँड्थ्यौँ हामी। हामी त हिँड्दैन त, त्यो डाँडा बजार राजा रानी जानेहरू चाहिँ यो बाटो हिँड्थ्यो। के हुँदैछ, चिप्लेर लड्दैछ। खुट्किलै खुट्किला बनाएको चाहिँ छ साथीहरू, तर अब यस्तो हुन्छ साथीहरू। अब यही टिप्ने हो टुप्पो टुप्पो, त्यसपछि ग्रिन टी बनाउने। कालो छ साथीहरू, मजाले पसिना आइरहेछ। यो उत्तिस घारी अनि यो गुराँसको फुल फेद, गुराँसको बोट हो आज। ए भाइ, त्यसै यो चाहिँ गुराँसको रुख है साथीहरू, गुराँस। अब चैत वैशाखमा भने यो चाहिँ एकदमै कस्तो राम्रो फुल्थ्यो, अहिले फुलेको छैन। यस्तो खालको फुटपाथ पहिल्यै बनाएको छ साथीहरू, मजाको छ। धजेसम्म जाने खाइ छैन। अब माथि पहिला यस्तै माथि पुर्याएर अनि मात्रै राम्रो बनाउनु भने निकै राम्रो बनाएको छ साथीहरू। यो यस्तो धुपीको रुख पनि लगाएको छ साथीहरू थुप्रै। यहाँनिर यहाँ छ, यसरी गएको छ है धजेसम्मको चाहिँ हाम्रो मलाई एक्सर्साइज गर्ने ठाउँ, हाइकिङ गर्ने ठाउँहरू यस्तो तरिकाले बनाएको छ। अनि हामी जाँदैछौँ उकालै उकालो, गुराँसै गुराँस, यो सबै गुराँसहरू, गुराँसको बोटो साथीहरू, यिनीहरू सबै गुराँस गाडी। यस्तो खुट्किला बनाउँदै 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 माथि यो पातले घारी, यहाँ चाहिँ पात लिएर यो जङ्गलभित्र पात लिएर गुराँस पाइन्छ है साथीहरू। यहाँनिर चाहिँ हेर्नु त कस्तो जङ्गल छ पातले घारी। साथीहरू म फुल इन्जोय गर्दैछु, एक्सर्साइज पनि गर्दैछु, अनि त्यसपछि बाटो बनाउने श्रमदानमा पनि जाँदैछु। अब पुग्नै लागेछ। यो ट्र्याक बनाउनु म चाहिँ फर्स्ट टाइम आएँ साथीहरू। धेरै दुःख गरेछ धेरै। हाम्रो गाउँको यो बाटो बनाउनेहरूलाई सल्युट छ, त्यतिकै हुँदैन, धेरै दुःख गर्नुभएको छ। यसरी ट्र्याक यो बाटो माथि माथि अब माथि अब अलिकति छ पुग्नुलाई, तल आउँदैछ साथीहरू। साथीहरू कस्तो पातले घारी गुराँसहारीको भित्र यस्तो बाटो छ। यहाँसम्म बनाएको रहेछ साथीहरू। अब यहाँदेखि मात्र कता यता जाने भनेछ साथीहरू। यहाँ आइपुग्नु तलबाट 1 घन्टा है, आउँदा आउँदै थाक्यो। अब एकछिन आराम गर्ने, त्यसपछि फेरि सुरु गर्ने। हामी श्रमदान एकदम घुटुङटुङ गर्दैछौँ।
लानु पर्ने कि सिधै माथि निकाल्नु पर्ने?
होइन, सिधै लाने भर्सक हामीले। होइन, यही लैजाउँ।
त्यो तार घेरा हालेपछि समस्या भएको हो त। अनि त्यहाँ छिर्न पाइँदैन।
होइन, त्यो त्यहाँसम्म पुर्याइराखौँ, त्यो भूगर्भको त्यही हुन्छ। हाम्रो चाहिँ त्यहाँ पुर्याइराखौँ, अनि पछि रिङ रोड भयो भने हुन्छ। त्यही त।
तल मधेसबाट सबै देखिँदो रहेछ नि त।
यस्तो राम्रो यो न, यस्तो राम्रो यो ठाउँमा चाहिँ नभए हुँदैन जस्तो देखिन्छ कि।
हो।
अनि मान्छे यत्तिकै बाइकमा आए के आयो सोध्छन्, यता कताबाट जाने, त्यो अमेरिकाबाट कति पठाए।
गम्बुठे चाहिँ साह्रो आशाले त।
हौ त्यहाँ।
साथीहरू हेर्नु न, यो हुस्से लागेको छ होइन। यो चाहिँ पाप्ने घारी, गुराँस घारी होइन। हाम्रो श्रमदान चाहिँ यहाँ यो स्टेप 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 बनाउने हो होइन। माथिसम्म यो अब हामी पुग्नु लागेको छौँ, थोरै छ अब पुग्नुलाई। जुका पनि आएको छ यतातिर होइन। यता तलबाट यता तल एउटा टोली त्यहाँ बनाउँदैछ, एउटा टोली यहाँ हामी बनाउँदैछौँ यहाँनिर होइन। एउटा टोली चाहिँ यहाँ माथि ढुङ्गा निकाल्ने। यस्तै हुँदैछ है साथीहरू आजको काम चाहिँ।
यसो गर्नुपर्छ होला।
हस् सर।
कान्छे अनि
अब अर्को चाहिँ कुतै राख्ने अर्को होला कान्छे चाहिँ।
खोलमा सोलमा ग्या ग्या के अरे खुला धान्ने हौ बुढी गाडीको हौ, त्यो ख्वात्तै हाल्नुपर्छ क्या।
यो
यसो चाहिँ राख्नुपर्छ है।
पर्दैन। अलि सानो चाहिँ बनाएको।
त्यो निकाल्नु न, उ त्यो चाहिँ सानो निकाल्नु हो।
यो निकाल्नु, यो निकाल्नु यहाँ ख्वाप्पै हाल्नु।
फेस मिलाउनु भयो।
हस् सर।
फेस मिलाउनु।
हिजो नहामे नाको।
हो, त्यहाँ घुमाएको यता हो, त्यसो चाहिँ।
काम गर्दा अलिकति सजिलो पनि होस् न।
हो, पहिले अहिले चाहिँ ठिक भयो।
अझै माथि अलिकति भित्र खेलौँ अनि मात्रै।
त्यो
लाउँछ लाउँछ।
यहाँ त एक्लैले काम गर्नु हो भने त इँटा
आउन
आफ्नो आफ्नो सुरको अब यहाँ कुरो हुन्छ। अनि सबैको मन मिलाएर गर्दा केही मिल्दैन।
अलिक ठुलो ढुङ्गा चाहियो यहाँनिर। अनि यहाँ त खोइ त छैन त ढुङ्गा, यस्तै हो त्यस्तै।
अब यहाँदेखि
ढुङ्गाहरू खोज्दै अब यो भित्ता भित्ता थुप्रो छ क्या ढुङ्गा।
जस्तो बल्ले मान्छे आइरहेको छ।
ओ त्यो एउटा अब कता अब एउटा गुम्बा बनाउनु पाए
बुद्धि भएको भएको बुद्धि नभएको आइज भनेको त के भन्ने?
त्यो भित्तामै
स्वाट्टै हालिदिनुपर्छ सबै।
यता एउटा गुम्बा राख्नुपर्ने।
राख्नुपर्छ, त्यो योजनाहरू बनाउनु पर्छ कि कल्पना।
1 करोड त चाहिन्छ नि जहाँ भयो। 1 करोड मुला।
करोड यहाँ हामीले काम गरेपछि।
राम्रो भयो नि।
तर बिगारै छ र पनि दुःख लाग्छ। त्यो एकतिर गएको।
अहिले चाहिँ हामी यताबाट यता ल्याएर यता यो धजेमा यता ल्याउने प्लान जोडिसकेको रहेछ अस्ति नै यतातिर। अब त्यहाँदेखि सिधा माथि लाने चाहिँ अब पछि हुन्छ। यो हाम्रो धजे डाँडामा यस्तो छ साथीहरू है, चौरी ठुलो छ, मजाको छ।
यहाँबाट लगभग यो खुलेको बेला कुनै कतिवटा जिल्ला देखिन्छ भन्छ, अब त्यति हाइटमा छ कि साथीहरू। यहाँ माथि चाहिँ यो झन्डा छ, पुरै देशको कुनै कतिवटा कन्ट्रीको झन्डा छ यहाँनिर होइन। यसरी झन्डा राखेछ धेरैवटा देशको, अब कतिवटा देशको झन्डा राखेछ त्यो चाहिँ मलाई थाहा नै। 2 4 6 8 14 15 16 17 18 19 20 21 22वटा देशको झन्डा छ। यहाँ भ्यू टावर छ, आउनु होला साथीहरू। यहाँ यो चाहिँ धनकुटा डाँडा बजार लुम्फाजुङबाट पनि आउनु सकिन्छ, त्यसपछि गएर ओडारेबाट पनि आउनु सकिन्छ होइन। यो डाँडा बजारबाट यहाँ आउँछ भने हाम्रो लुम्फाजुङबाट यतातिर आइपुगिन्छ, अनि उता ओडारेबाट यसको पल्लो पाटाबाट यहाँ आउनु सकिन्छ है साथीहरू। ल, यहाँ चौरी छ, ठुलो मजाको चौरी छ। यहाँनिर चाहिँ टुरिस्टको लागि चाहिँ एकदम राम्रो ठाउँ हो, टुरिस्ट घुम्नु आउनुको लागि चाहिँ एकदम राम्रो। तर यहाँ व्यवस्था गर्नुपर्ने हुन्छ, हाम्रो स्थानीय सरकारले चाहिँ यहाँ राम्रो तरिकाले व्यवस्था गर्यो भने एकदम राम्रो छ क्या साथीहरू। यहाँ यो पातले घारी, गुराँस घारी, पातले र गुराँस मात्रै छ। यहाँनिर मन्दिर एरिया छ, हामीले यहाँ तार जाली गरिसकेका छौँ। यसको भित्र मन्दिर एरिया छ है। मन्दिर भन्नाले थुप्रै हामी सबैको साझा हो यतातिर। सूचना सूचना सूचना, यस धजे डाँडा सामुदायिक वनभित्र कुनै कार्य गर्नु परेमा यस सामुदायिक वनलाई जानकारी गराएर मात्र काम कार्य गर्नु हुन हार्दिक अनुरोध गर्दछु छौँ भनिरहेको छ होइन। धजे डाँडा ऊ त्यहाँनिर चाहिँ यो चाहिँ के हो भने नि, यो चाहिँ अब पूर्वाञ्चलको भूमापक भूकम्पको सूचना केन्द्र, मतलब यो पूर्वाञ्चलमा चाहिँ भुइँचल आयो भने चाहिँ के के भयो भनेर चाहिँ कहाँबाट भयो यहाँ राखिएको छ यहाँनिर होइन। ऊ त्यहाँनिर मन्दिर छ हाम्रो, अनि यता अघि देखाएँ मैले टावर पनि छ, यो घर छ, सामुदायिक घरहरू हो होइन। यहाँनिर यो चौरी यस्तो खालको छ। तलबाट हेर्दा चुली देखिन्छ, तर माथि आउँदा यो खालको ठुलो फाँट छ साथीहरू। एकदम राम्रो ठाउँ के यहाँनिर घुम्नु आउनुको लागि चाहिँ एकदम राम्रो ठाउँ छ। र यहाँ तल यो बाटो देखिएको छ, यो डाँडा बजारबाट आएको हो यो बाटो। अघि हामी चाहिँ लुम्फाजुङ हाम्रो गाउँबाट ल्याउँदैछौँ। डाँडा बजारबाट नि आउनु सकिन्छ, हाम्रो लुम्फाजुङबाट नि आउनु सकिन्छ। त्यसरी चाहिँ यहाँ हुँदैछ।
उता उठाएको छ अलिकति।
हाम्रो खाजा खाने टाइम भयो। एउटा चाउचाउ एउटा फ्रुटी, भोक पनि लाग्यो साथीहरू। ल हजुर, ल खाजा खानु होइन?
अब
हाम्रो खाजा एउटा चाउचाउ एउटा फ्रुटी। ल आउनु हो दाजु, खाजा खाउँ।
निकै हेभी परिश्रम भयो।
आज
देवीको नाम छ।
खाजा ब्रेक हुँदैछ है साथी, खाजा ब्रेक।
अस्तिको दिन पनि यसो
दुईजना चाहिँ उहाँ रुखको फेदमा पुगेछ। औ यहाँ अब आयो है
घरको खाँदै राखेको
दुईजना। हेर्नु त साथीहरू कहाँ गएर खाँदैछ, खतरा हो
मान्छे मुला उठाइदिन्छु भने घरको लाताहरू एक दिन त त्यस्तो अवस्था आउँदैन, तर 3-3 दिन लगातार हिँड्दै त होइन,
दा, खतरा दामी है। ए हाम्रो भाइ हिसाब किताब गर्दैछ को को आएको।
घरमा टेन्सन छ। कहिले गएर म त्यस्तो छैन मेरोमा मुला अलिअलि नर्मली त्यो पानीमा श्रमदान गर्न गइएको थियो, पानीको दिन त्यो।
साँच्चै भोक लाग्दा त चाउचाउ पनि क्या मिठो हुने रहेछ क्या। रमपम।
तर त्यो हाम्रो अक्षय कोषमा अहिले हिजो अस्ति मैले 10,000 लगाइदिएको छु। त्यसो गरेर जम्मा 97,407 रुपियाँ चाहिँ भएको छ। हाम्रो।
त्यो पहिले
यहाँ सबै खाजा खाँदैछौँ, ब्रेक खाजा ब्रेक भएको छ।
के महिनामा पो राखेको छ पैसा?
दाजुको त अनि त्यस्तो निस्किरहेको छ।
हामीले त्यो पैसा के महिनामा 2 4 रुपियाँ
यहाँ हाम्रो दाजु चाहिँ खुकुरी चिरुपाते खुकुरी भिरेर।
गर्दा त्यो जम्मा मैले कति लाग्यो हिसाब गरेँ भने 86,000 होइन, 87, 88, 89, 90, 91, 92, 93, 54, 55, 96, 96,000 चाहिँ हाम्रो माउ ए बोटै हो। अब मैले 10,000 जस्तो राखेकोले गर्दा।
मालेर जाबो कुला नजाबो वा माका।
त्यो नाम छुट्यो कि
किन खान थाइ पाक्नु छ।
सरी सरी
माका त खानाहरू अनि उफ्रोमा पनि छान्ने त नि।
ल तपाईँले गर्यो?
मैले गरेको।
मेरो त साइड त खतरा छ। तपाईँ मान्छे खतरा।
यो घानीदेखि कि अघि राख्नु नि।
ओइ पञ्चे केशव दाजु ल।
श्रमदान जाता र
श्रमदान गरेर हैरान भएको छु। ए हो, लागेन? लागेन। आजको लागि चाहिँ हाम्रो श्रमदान सकिन्छ, पानी पर्नु आँट्यो। अब हामी जान्छौँ, कोही यतातिर जान्छौँ, कोही ओह्रालो, हामी चाहिँ उता अघि आएको बाटोतिरै जाने हो अब।
हरिदाईले बोक्नु।
Thank you so much, bye bye.
अब भारी तत्तो नम्लोमा कसेर मुला बोकेर जाने हो।